हेलो गाइस, नमस्ते अनि खामरी म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। अनि मैले चाहिँ आज आफ्टर लङ टाइम भन्दा पनि 2 हप्ताको बादमा म आज भिडियो गर्दैछु। किनभनेदेखि चाहिँ म चाहिँ अस्तिको के भन्छ अस्तिको महिनाको चाहिँ मैले लास्ट छुट्टी लिएन नि त। किनभनेदेखि चाहिँ म अस्ति बिमार भएको थिएँ अगाडि यो जुलाईको फर्स्ट विकमै होइन, एकदम बिमार भएर म चाहिँ एब्सेन्ट भएको थिएँ। अनि त्यही भएर मैले म्यामलाई सोधेर होइन, म्यामले भने आउनु भनेर, अनि त्यही भएर चाहिँ म छुट्टी बसिनँ। त्यही भएर मैले भिडियोहरू गर्नु पाएको थिइनँ, किनभने अहिले ड्युटीमा पनि हामीलाई फोन नचलाउनु भन्नुहुन्छ नि त। तर पनि अब यस्तो भिडियोहरू चाहिँ गरेको छुइनँ, भ्लगहरू चाहिँ गर्दिनँ, तर रिल्सहरू बनाउनु त हामी छोड्दिनौँ जति नै गाली खाए भए पनि होइन साथीहरू। अनि त्यही हो, त्यही चल्दैछ होइन जिन्दगीमा। अन्त त्यही भएर चाहिँ मैले भिडियो लगाउनु पाएको थिइनँ। अनि आज चाहिँ मेरो छुट्टी हो, त्यही भएर चाहिँ म आज भिडियो गर्दैछु। हजुरहरूलाई आजको म के कसो गर्छु हजुरहरूलाई देखाउने नै छु। म चाहिँ उठ्नु चाहिँ भर्खर भर्खरै उठेको, अहिले 12 बजिसकेको छ। मतलब उठ्नु त अघि उठेको, त्यो फोनहरू हेरिबस्दाखेरि छुट्टीमा त्यही त हो होइन साथीहरू। सबैको घुम्नु गएको छैन भने चाहिँ यस्तै हुन्छ। आज मैले कतै जाँदिनँ, रुममै हुन्छु। हजुरहरूलाई के कसो गर्छु हजुरहरूलाई देखाउँदै जाने नै छु। त्यही हो साथीहरू। अनि हजुरहरूले धेरै माया अनि साथ सपोर्ट गरिदिनुहुन्छ, अझ पनि धेरै माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। त्यही हो। अनि भर्खर भर्खर उठेर मुखसुख धोएर टक्क कपाल मात्रै कोरेको। अनि अब चाहिँ म यहाँ दोकान जानेछु होइन, अन्डाहरू केही ल्याउनु पर्ने हुन्छ। अनि मैले चाहिँ आज के मगाएको छु भन्दाखेरि साथीहरूलाई देखाउने छु। आज म धेरै दिन बादमा होइन, म चाहिँ आज यो खानु जाँदैछु। This is a Buldak. Buldak मेरो चाहिँ फेभरेटमा पर्छ। अनि त्यही भएर चाहिँ मैले धेरै भएको थियो नि त, खाएको थिइनँ। म पहिला पिजीमा बस्थेँ, त्यो टाइममा खाएको थिएँ, त्यहाँदेखि चाहिँ मैले खाएको थिइनँ। अनि त्यही भएर आज चाहिँ म यो खानेवालामा छु। एकदम मेरो चाहिँ फेभरेटमा पर्छ, खै किन हो त्यो चाहिँ थाहा छैन, एकदमै मनपर्छ। अनि आज चाहिँ मैले यो मगाएको छु। अनि अब चाहिँ पहिला म दोकान जान्छु, दोकान गएर केही सामानहरू ल्याउनु पर्ने छ, अन्डा के हुन्छ, अनि त्योहरू ल्याएर चाहिँ यो पकाएर खानेछु। हजुरहरूलाई पनि देखाउने छु है त। आजको हजुरहरूलाई के कसो गर्छु दिनभरि देखाउने छु है त। ओ my God. साथीहरू अहिले चाहिँ भने म निस्किँदै गरेको बाहिर, घाम चाहिँ यति बिना लागिरहेछ, हेर्न सक्नुहुनेछ। ओ my God, यस्तो घाम लागिरहेछ भनेर हेर्न सक्नुहुनेछ। लुगा चाहिँ तर आज हेभी दामी सुक्ने भयो। मैले चाहिँ हिजो बेलुकै धोएर सुकाएको थिएँ। यो दोकान दुइटा छ यहाँनिर नजिकमा, दिउँसो खोलिँदैन गाइस, किन हो थाहा छैन त्यो चाहिँ। अन्त जाँदैछु अब, यहाँ दोकान खुला छैन भने चाहिँ परै जानुपर्ने हुन्छ। म चाहिँ मास्क लाएर निस्किन्छु, किनभने मेरो चाहिँ एकदम पिगमेन्टेसन ज्यादा छ नि त, त्यही भएर म चाहिँ मास्क लाउनु पर्ने हुन्छ। ए दोकान खुल्लै रहेछ, हेरौँ के गर्छु गर्छु। म चाहिँ यहाँ किन्दैछु, हेर्न सक्नुहुन्छ केरा केरा केरा। म चाहिँ यहाँबाट सामान लान्छु। एक दही भी दीजिए। साथीहरू मैले चाहिँ अहिले भने यहाँ सामानहरू लिएर आइसकेको छु। स्याम्पू पनि किनेँ, दही पनि ल्याएँ, अन्डा पनि ल्याएँ। ए दही चाहिँ म आज के पो उयो बनाउने छु, के भन्छ मेरो, छि भुल गएँ म चाहिँ। सो गाइस अहिले चाहिँ भने मेरो सबै कुरा खानेकुरा भयो होइन। मैले रुमहरू सफा आधी गरिसकेँ, आधी गरेको छुइनँ, भोक लाग्यो अनि खाइहाल्नुपर्छ भनेर मैले योहरू बनाइसकेको छु। अनि हजुरहरूलाई मैले अगाडि अलिअलि देखाइदिइसकेको छु के कस्तो लाग्यो। अनि म चाहिँ यो रामेन, ए रामेन अरे कहाँबाट रामेन आयो यार, यो डल बुक डल चाहिँ ला
अच्छा।
डल बुक आयो बुक डल बुलडग, छि कस्तो बुलडग चाहिँ मैले कति भएको थियो नि नखाएको। अनि अघि पनि भनिसकेँ मैले, निकै टाइम भएको थियो नखाएको, अनि त्यही भएर आज खाँदैछु। स्पाइसी छ मलाई थाहा छ, मेरो भुँडी अहिले नै पोल्दैछ, मैले खाएको छुइनँ, तर पनि मैले यहाँ चिसो पानी लिएर बसेको छु होइन।
अनि अरू केही छैन, अन्डा छ दुईवटा, अन्त के भन्छ यो बुलडक छ बनाएर खाएको। आज आफ्टर लङ टाइम खाँदैछु, के कसो हुन्छ हजुरहरूलाई हेर्दै गर्नुहोस् होला है, के कस्तो भयो मेरो भिडियोहरू। त्यही हो साथीहरू। अनि अब चाहिँ म खान्छु ल। म चाहिँ तितो पिरो नै खानु मनपर्छ। खाएँ ल फर्स्ट बाइट। बोल्नु सकिनँ, पिरो। पिरो, बोल्नै नसक्ने भयो। अर्कै खालको पिरो हुन्छ हौ यो है। मिठो चाहिँ मिठो, पिरो भएर माऱ्यो। सर्दी पनि लागिरहेको। गाइस, 2x हो कि 3x हो त्यो चाहिँ मैले हेरिनँ, अहिले देखाउँछु ल म। खाइहाल्नुपर्छ, एकपल्ट खाएर रोक्यो भने झन् पिरो हुन्छ, खाएको खायो गर्नुपर्छ। आमामा पिरो। Oh my God. चिसो पानी हो। कस्तो खालको पिरो हुन्छ है त साथीहरू, के पिरो होला? आमा।
My God. By by साथीहरू, एकछिनबाट म कन्टिन्यू गर्छु भिडियो। खाना पनि खाइसकिसकेँ, नुहाइधुवाइ पनि गरिसकेँ, रुमहरू पनि सफा गरिसकेँ। अनि लुगा धोएर सुकाउनको लागि छ, लुगा छ ल। आधी चाहिँ मैले हिजै धोएर सुकाएको थिएँ होइन। अन्त योहरू चाहिँ ड्रेसहरू चाहिँ मैले सुकिसकेको छ। अब योहरूलाई उठाएर फेरि यसलाई सुकाउनु पर्ने हुन्छ। वाउ, कस्तो दामी बादल क्या देखिरहेछ आज त, यस्तो राम्रो उज्यालो भइरहेछ। अहिले 4 बजिसकेको छ साथीहरू है। यता चाहिँ पुरा अँध्यारो अँध्यारो भइरहेको रहेछ, यता चाहिँ कस्तो राम्रो देखिरहेछ। उइ, म चाहिँ अब लुगाहरू फटाफटी सुकाइहाल्छु, त्यसको बाद म चाहिँ कपाल सुकाउनु पर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ मैले लुगाहरू धोएर पनि सकेँ, उठाएर पनि सकेँ होइन। बहिनीको पनि थियो, दिदीको पनि, अनि सबै गरिसकिसकेको छु। अब चाहिँ कपाल सुकाउनु पर्ने हुन्छ। आज चाहिँ घाम पनि मजाले लागिरहेको रहेछ। घाम लागेको बेला कपालहरू सुकाइहाल्नु पर्छ, चिसै राख्यो भने फेरि कपाल दुखेर मारिहाल्छ भरे। त्यही भएर चाहिँ यस्तो कपाल झर्छ साथीहरू, केही गर्नु होइन। आज यस्तो राम्रो खुल्ली पनि रहेको रहेछ। कति दिन भयो हामीले यसरी भिडियो भयो बाहिर नबसेको, पानी पानी आइरहेको थियो नि त अस्तिदेखिको। अनि अहिले चाहिँ फाइनली हामी घाममा छौँ, घाममा डढेर मार्छ होला। कस्तो आज त यस्तो राम्रो आकाश खुलेको छ भगवान्जी, हेर्नु सक्नुहुनेछ। त्यही हो साथीहरू, मेरो छुट्टी चाहिँ यसरी नै बित्छ। यहाँ चाहिँ हाम्रो रुमको अगाडि हो, र अगाडि भन्दा पनि पछाडि यस्तो हिलो क्याचाक क्याचाक भइरहेछ। योहरू चाहिँ अपार्टमेन्ट रहेछ, यो परको नि अपार्टमेन्ट यस्तो राम्रो छ। यो वाला चाहिँ, यो वाला। म घाममा बस्नुपर्छ एकछिन। यस्तो झर्छ साथीहरू, कपाल चाहिँ सक्नु आँट्यो मेरो चाहिँ यहीँ नै। यसो पनि पातला मेरो कपाल, झन् झरेर झरेर रिस उठ्छ म त। अब चाहिँ यहाँ बस्छु, कपाल सुकाउनु पर्छ। अब एकछिनबाट भेटौँला त साथीहरू। आसमां में तुम जब तक। सो साथीहरू, के भन्छ, कपाल नै अहिले सुक्दैछ होइन। घाम चाहिँ अलिअलि छ, अलिअलि छ, अलिअलि जाँदैछ होइन। आज चाहिँ यति बिना म चाहिँ पहिला पनि खाँदाखेरि म सोच्थेँ कि आधी मात्रै हाल्छु त्यसको पिरो भनेर, त्यो के भन्छ बुलडगमा लाउनुको लागि, तर हुँदैन, के भन्छ, मिठो हुँदैन नि त्यसरी चाहिँ। अनि आज त म त बौलाएँ साथीहरू होइन। मेरो योभन्दा अगाडि एउटा सानो छोटो भिडियो देखिसक्नु भयो होला। यति बिनामा चाहिँ पिरो भएर चाहिँ झन्डै मरेँ होइन। त्यहाँदेखि फेरि माम खाएको चाहिँ अलिकति होइन, किनभने पिरोलाई हटाउनुको लागि राइस पनि थियो नि त अलिक, अन्त त्यो खाएर चाहिँ अलिक ठिक भयो। यस्तो साह्रो पारेँ अहिले, तर भुँडीहरू चाहिँ पोल्नु चाहिँ केही पनि भएको छैन भगवान्ले चाहिँ, त्यतिमा चाहिँ म खुसी छु, नभए चाहिँ मरेको आज साथीहरू। यस्तो पिरो हुन्छ तर मिठो चाहिँ मिठो हुन्छ फेरि, त्यही नै, त्यसलाई चाहिँ म गिभ अप गर्नु सक्दिनँ क्या। अरू अरू चिज भए म भन्थेँ होला अबदेखि खाँदिनँ, तर त्यो नुडल्स चाहिँ म भन्नु सक्दिनँ कि यो खाँदिनँ भनेर, खान्छु, नेक्स्ट टाइम पनि खान्छु। सो साथीहरू, अहिले चाहिँ भने म चाहिँ यहाँनिर सबै कामहरू सकिसकेको छु होइन। अन्त म अहिले माथि गएको थिएँ, सबै लुगाहरू उठाएर यहाँनिर यति ल्याएर राखिदिइराखेको छु। म चाहिँ आइरन गरिदिनु थालेको अब चाहिँ होइन। मेरो छुट्टीमा चाहिँ काम चाहिँ यहीहरू हुन्छ साथीहरू होइन।
आइरन गर्ने अनि लुगा धुने, आइरन त्यही दिनै गरेर चाहिँ म 7 दिनको लागि चाहिँ एकैचोटि राख्छु, एकैचोटि हुन्छ नि त। अन्त त्यही भएर चाहिँ म बार बार धोइबस्दिनँ। अन्त यहाँनिर मतलब बार बार धुँदिनँ, मतलब यस्तो हुन्छ नि त, पानी पनि बेसी चलिन्छ त्यसो गऱ्यो भने चाहिँ भनेर चाहिँ म चाहिँ हप्तामा 2 दिन मात्रै धुन्छु लुगा चाहिँ होइन। बिचमा एक दिन धुन्छु र लास्टमा आज छुट्टीको दिन धुन्छु। अनि के भन्छ, अब एक हप्तामा भइसक्यो, त्यहाँनिर दुईवटा मेरो अलरेडी ट्राउजर पेन भइसकिसक्यो होइन। यहाँ एउटा छ, चारवटा छ हाम्रो, चारवटामा हामी दुई दुई दिन गरेर लाउँछौँ, एक दिन त छुट्टी भइहाल्यो। अन्त त्यही भएर ठक्कै पुग्छ क्या। अनि त्यही भएर चाहिँ मेरो चाहिँ काम चाहिँ यही हुन्छ साथीहरू होइन। लास्टमा चाहिँ फ्यान बजेर सुनेको छैन होला त्यो पनि, अन्त लास्टसम्म चाहिँ टक्कै हुन्छ। अनि अहिले चाहिँ 7 बज्न आँटेको छ साथीहरू होइन। अनि त्यही हो। अनि अब हजुरहरूलाई आजको मेरो छोटो भिडियो के कस्तो लाग्यो? आज धेरै दिन बादमा भिडियो गरेको थिएँ होइन, त्यस्तो अब अन्त डेली नै होइन। अनि त्यही हो साथीहरू होइन। अनि मेरो चाहिँ गाउँमा मामा घरको बोजू चाहिँ बिरामी, बिरामी भन्दा पनि अहिले एकदम गाउँमा चाहिँ पानी आएर यस्तो हिँड्ने बाटोहरू एकदम चिप्लो भएको कारणले चाहिँ मेरो बोजू चाहिँ के भन्छ लडेर यस्तो टाउको काटेर 2 सिलाइ भएको छ अरे। त्यस्तो ठुलो त होइन रहेछ, तर पनि हिजो चाहिँ एकदम हुन्छ नि अब सबै डरायो, अब टाउको काटेको छ, टाउकोमा के होला कसो होला भन्ने कुराहरू भएको थियो। अनि बोजूहरूसँग बात गरेँ, बोजूहरू सबै ठिकै हुँदो रहेछ। अनि बोजूलाई पनि छिटोभन्दा छिटो जाती हुनु होला होइन। अनि हजुरहरू सबैजनालाई गाउँमा सबैजनालाई सम्झेको छु होइन। छिटै गाउँ जाँदैछु म पनि होइन। अनि नेक्स्ट मन्थ म गाउँ जाँदैछु। अनि गाउँको पनि भ्लग आउनेवाला छ, हेर्दै गर्नु होला हजुरहरू। अन्त त्यही हो। अनि अब हजुरहरूलाई आजको चाहिँ भिडियो यति नै होइन। दिदीहरू अब भरे 8:30-9 बजी आइपुग्नुहुन्छ। अनि त्यति बेला त अब म अरू के के काम गर्दै गरेको हुन्छु। अनि त्यही भएर मलाई आजको चाहिँ भिडियो यति नै। आज चाहिँ मलाई दिउँसो त्यो डग बुलले रुवाएर बाउला बनाएको छ, तर म त्यसलाई चाहिँ त्याग्न सक्दिनँ, फेरि नेक्स्ट टाइम खानेछु साथीहरू होइन। लाग्यो, राम्रो लागेमा चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरले धेरै माया दिनुहुँदैछ, हजुरले धेरै माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। त्यो साथीहरू होइन, हजुरलाई bye bye, see you next video.